हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै छु। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। हजुर माझ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि सेयर पनि गर्न नभुल्नुहोला। अहिले चाहिँ ठ्याक्कै बिहानको समय भइरहेको छ, म चाहिँ घर लिप्न लागिरहेको छु हैन। अनि मैले माटोहरू पनि सबै रेडी पारिराखेको छु। माटो छन् यहाँ, अनि यता चाहिँ गोबर रेडी पारिराखेको छु यहाँ चाहिँ हैन। मुसाले हेर्नु न पुवाल पारेर है यस्तो बिजोग बनाएको छ हैन। मुसाले यस्तो खतरा पुवाल पारिरहेछ हैन, यो पनि टाल्नु पर्ने छ। मुसाले भित्रबाट पुवाल पारेर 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 यहाँ निकालिदिएको क्या, यो टाल्नु पर्ने हुन्छ। मैले चाहिँ घर लिप्नको लागि म एकदम 1 2 3 पोजिसनमा बसिरहेको छु। घाम लागेको छैन तैपनि घर लिप्नुपर्ने हुन्छ हैन। घर एकदम धेरै फोहोर भइरहेछ। अनि अब यसलाई चाहिँ आमा ढुङ्गो लाएर पुर्नुपर्छ होला नि। यो मुसामा अलक्षिणा मुसा है। हजुर दिनु न तपाईँले, कुवाले गरिराख्नु न, कुवाले गरेर हुन्छ। लाउँछु एकछिनमा, म अलिकति भिजाउँछु नि। मुसाले त बर्बाद पो गर्दै। मुसाहरू नि कति अलक्षिणा हुँदो रहेछ भाइ। कोदालो मैले कहाँ राखेँ? ए दह्रो पुवाल पारेको छ नि त आमा है। आमा भित्र कोठाभित्र त होला नि। अँ कोठाभित्र पुरा पुवाल पारेर निकालेको रहेछ हौ। ल बुझ, यति भयो भइगयो। खाँदा रहेछ त। हजुर हजुर के चाहिँ जे पनि फ्याल्छु मै, जे पनि काम बिगार्छु मै होइन। अब त म त काम बिगार्दिनँ त हौ, बच्चा होइन त म त। कस्तो बच्चा जत्तिकै मैले सबै काम चाहिँ मैले अझ बिगार्नु पर्ने हो। अचम्म, मैले मात्रै काम बिगार्छु सबै आफै। मलाई त उयोमा बोटुकोमा पानी छालिदिनु न, त्यो उयोमा उयोसमा त्यसमा एक गिलास पानी छालिदिनु न। पानी र खानु भ्याएको छैन म। ए टालियो त खतरा अरे, देख्नुभयो। अब गोबर लु मस्काउँछु हौ, यी मस्काउँछु। यी देख्नुभयो, यहाँ हेर्नु न कति चिल्लो भयो, खतरा चिल्लो भयो। एक गिलास पानी दिनुहोस्, खान्छु म अनि काम गर्छु। तातो होला नि साह्रै, अलि दिनु न। यो गिलास त फोहोरै फोहोर छ आमालो। इसिन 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 अलि दिनु त। सात हाल्छु बाबा। बिहान उठेर पानी सानी खाएको छुइनँ मैले। इस्कुस पाक्यो सेलाएको कहाँ अहिले म यो घर लिपिसकेन थिएँ।
कुँडो बसाएको
बसाएको है,
ए डन भएको छ, घरको माया डन भएको छ।
बसाएको आगो मलाई भ्याउँछ मलाई।
सक्छ त कसैले मलाई भन न।
म चाहिँ जाँदा अझ जाँदा होला।
हजुर घर लिपेको। अनि तपाईँले के गर्नुभएको? अनि तपाईँले के गर्नुभएको?
그렇지.
कहाँ मैले खाँदिनँ, होस्। म त हिरोले अनुहार पनि लिपिदिन्छु है। लु साँच्ची साँच्ची
이게 아주 무서워.
एकछिन है ल। लिप लुप खोल्छु त्यहाँ खोल्छु, म त्यो लिपिदिइहाल्छु। खतरा लिपिदिन्छु, मेरो घरभन्दा दामी लिपिदिन्छु ल। किन अनि म लिपिदिनु भनेको होइन त, म त लिपि पो दिन्छु है। जङ्गलबाट म जहिले ल्याउँछु चारो, जङ्गलमा पनि चारै छैन, मैले सबै पहिरेर लगेर। यसो गर्नु बुवाश्री, बुवा डन भइहाल्यो होइन, बुवाजी डन भइजानु भयो। हाम्रो बुवालाई हिजो आज रिस मात्रै उठ्नु भइगएको छ, के भयो कुनि किन त्यति साह्रो रिस उठ्यो घरको म्याडमलाई। अब चाहिँ मैले फाइनली किचनभित्र लिपिसकेँ होइन, बाहिर लिनुपर्ने हुन्छ। यस्तो गोन्द्राङ छ। अब चाहिँ मैले फाइनल्ली घर लिपिसकेँ। छ्या एक भरे सुलिटेको छ नि यो कसले। घरको हालत यस्तो छ, पानी परेको जस्तो, असार साउनको समय जस्तो छ है। यो चाहिँ सिट झरेर अनि के लिपेको नलिपेको, लिपेको कुनै अर्थै नहुने क्या। यस्तो चिसो छ अनि यस्तो पानी है, आकाश यो तिनबाट झरेको क्या शीत, घाम पनि ढिलो लाग्ने। के छ हौ बुढाबुढीको हालखबर चाहिँ अनि?
सिकाएन
इस्कुस खाएको कुँडो पाक्यो, तरकारी पाक्दैछ।
खा सबलाई
आज चाहिँ इस्कुस उसिन्नु भएको छ आमाले, खाँदैछन्। झुसले किराहरू सबै नि, झुसले किराहरू भइगएको छ होइन। चिसो मौसम यस्तो छ है, पानी परेको जस्तो, बर्खा टाइम जस्तो। त्यो चाहिँ मैले अब घर लिपिसकेँ होइन। कुँडो चाहिँ मैले भाइलाई दिन लगाएको छु, म चाहिँ दिँदिनँ है कुँडो, भाइलाई दिन लगाएको छु। अब भाइले दिन्छ होला सायद। अब चाहिँ मैले फाइनल्ली घर लिपिसकेँ। छ्या एक भरे सुलिटेको छ नि यो कसले। घरको हालत यस्तो छ, पानी परेको जस्तो, असार साउनको समय जस्तो छ है। यो चाहिँ सिट झरेर अनि के लिपेको नलिपेको, लिपेको कुनै अर्थै नहुने क्या। यस्तो चिसो छ अनि यस्तो पानी है, आकाश यो तिनबाट झरेको क्या शीत।
टिनबाट शीत झरेर बर्खा जस्तो क्या, सुक्दै सुक्दैन ठाउँ है। अनि यो के लिपेको कुनै अर्थै नहुने कि एकैछिन कालो भइहाल्ने, घाम पनि ढिलो लाग्ने। के छ हौ बुढाबुढीको हालखबर चाहिँ अनि? इस्कुस खाएको कुँडो पाक्यो, तरकारी पाक्दैछ। आज चाहिँ इस्कुस उसिन्नु भएको छ आमाले, खाँदैछन्। झुस्ले किराहरू सबै नि झुस्ले किराहरू भइरहेको छ होइन। चिसो मौसम यस्तो छ है, पानी परेको जस्तो बर्खा टाइम जस्तो। त्यो चाहिँ मैले अब घर लिपिसकेँ होइन। कुँडो चाहिँ मैले भाइलाई दिन लगाएको छु, म चाहिँ दिँदिनँ कुँडो, भाइलाई दिन लगाएको छु। अब भाइले दिन्छ होला सायद। बुवाले अलिक इस्कुस खानुहुन्छ कि? यो त बाहिर बाहिर धुनुपर्छ, भित्र त धुनु हुँदैन। पुरा फुटेर। त्यही बस्नु नि बुवा, तातोमा अप्ठ्यारो भयो होला आमा। सब्जी होइन, सब्जी पाक्यो भने तताउनुपर्छ, चिसो हुन्छ। यस्तो जङ्गली भइएको छ होइन। म चाहिँ खानासाना खाइवरी पनि चारो एक डोको टिपेर लिइसकेको छु अहिले चाहिँ। अनि खाना खाएको धन्दा पनि गरेको छैन, चारो पकाउनु पर्ने होइन। चारो सारो पकाएर मेरो आज धेरै काम छ, टाइम चाहिँ गइसकेको छ, चारो पकाउने हो। आज मैले दिउँसो चारो पकाउन लागेको छु। अरू बेला चाहिँ बिहान पकाउँथेँ, तर आज चाहिँ मैले दिउँसो चारो पकाउनेवाला छु, किनभने चारो भरे साँझको लागि छैन होइन। अनि त्यही भएर म चाहिँ अहिले चारो पकाउनु पर्ने छ। चारो पकाएर अब के के गर्नुपर्ने छ, आज त यति धेरै काम छ मेरो, यति धेरै काम छ, तर मेरो काम भनेको स्टार्टै भएको छैन। अब भर्खर स्टार्ट हुन्छ, टाइम भनेको धेरै छैन होइन। यति बेला चाहिँ कति छोटो समय है, एकैछिन रात परि जाने। अब चारो बसाउने हो पहिला। चारो पाक्दैछ, रास धन्दा गर्नुपर्छ। खाना खाएर मैले धन्दै गरेको छैन क्या आज। यो अब धन्दा गर्नुपर्ने हुन्छ। कस्तो यो माथिको यो पत्ता झरेर धारा त फोहोरै झर्ने जस्तो भएको। आमा कति होला मात्र। टकन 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 सक्छ होला यो। यो चाहिँ हेर्नु होला। पुरा पछि जाँदै हुन्छ नि।
धन्यवाद पनि गरिसकेँ। अब चाहिँ